नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। हामी नेपालको राजनैतिक, सांस्कृतिक, सामाजिक, आर्थिक गतिविधिको विषयमा स्वदेशमा धेरै अन्तर्वार्ताहरू गऱ्यौँ, तर आज यति बेला हामी अमेरिकाको टेक्सास स्थित ड्यालस सहरमा छौँ। हामीले सरसर्ती अमेरिकाको भ्रमण गर्दा विभिन्न मानिसहरूसँग भेटघाट गऱ्यौँ। अत्यन्त व्यस्त समय छ मानिसमा। मानिसहरू कतिपय काममा दौडेका छन् त कतिपय बिजनेसका लागि दौडिरहेका छन्। तर एकजना यस्तो मानिस हुनुहुन्छ जो काम बिजनेसभन्दा बढी समाज सेवामा समर्पित हुनुहुन्छ। टेक्सासको ड्यालसमा अमर छेत्री फाउन्डेसन सञ्चालन गरी अमेरिकाबाट आफूले गरेका आम्दानीहरूलाई नेपालको गरिब दीन दुखीहरूको सेवामा समर्पित अमर छेत्री हामीसँग हुनुहुन्छ। नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ फेरि पनि।
Thank you so much. एउटा नेपाल टेलिभिजन जस्तो गरिमामय चाहिँ एउटा चाहिँ संस्थाबाट चाहिँ त्यसमाथि वाइड एङ्गल होइन, जुन चाहिँ अब इन्टरभ्यूहरू हेरिन्थ्यो, आज अब यसरी चाहिँ आफ्नै इन्टरभ्यू दिन पाउँदाखेरि मलाई एकदम गर्व महसुस भइरहेको छ। Thank you so much and welcome to Texas.
Thank you very much Amarji. म पनि अमेरिकामा रहँदाखेरि म धेरै मानिसहरूसँग भेटघाट गरेँ। मानिसहरू अत्यन्त व्यस्त छन्, पैसा धेरै कसरी कमाउन सकिन्छ, मान्छे बडा निजत्व निजी हुन थालेछ।
हजुर हजुर
र तपाईँलाई भेटिसकेपछि मान्छे निजी होइन सार्वजनिक भन्न पनि कोही मानिसहरू छन् जसले
हजुर, thank you, thank you.
आफूले कमाएका सम्पत्ति गरिब दीन दुखीहरूका लागि, खास गरेर आफ्नो जन्मभूमिप्रति समर्पित गरेको भेटाए।
हजुर,
त्यसको लागि पनि तपाईँलाई भेटाउँदा एउटा गजबको असल मान्छेलाई भेटाएको महसुस भएको छ।
thank you so much, thank you.
Okay, तपाईँले अमेरिकामा के गर्नुहुन्छ?
अब म व्यवसाय गर्छु, ग्यास स्टेसन, कन्भिनियन्स स्टोरहरूको व्यवसाय गर्छु। म 2009देखि म यो व्यवसायमा छु।
ओके, अनि व्यवसायको अलावा
व्यवसायको अलावा पारिवारिक उसमा पारिवारिक वातावरणमै हुन्छु म धेरै जस्तो। अनि अलिअलि सोख पनि छ, सङ्गीततिर पनि ढलेको छु, अलिकति गार्डनिङ पनि गर्छु होइन। अनि के भन्दाखेरि चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि प्रकृतिसँग चाहिँ रमाउने एकदमै मलाई चाहिँ सबभन्दा मनपर्ने मेरो फेभरेट पास टाइम नै म चाहिँ नेचरसँग कसरी कनेक्ट हुने होइन, त्यो मेरो अब स्पिरिचुअल थिङ भन्नु कि मेरो मोटिभेसन भन्नु कि, अब प्रकृतिसँग चाहिँ मलाई एकदमै उ गर्न मनपर्छ, कनेक्ट हुन मन लाग्छ जहिले पनि।
रमाउने। ओके ओके,
हजुर
अमर छेत्री आफैमा मानिस पूर्ण अपूर्ण जे भए पनि आफैमा एउटा इस्ट्याब्लिस नाम हो।
हजुर
तपाईँले तपाईँकै नाममा एउटा फाउन्डेसन सुरु गर्नुभएको छ, किन?
हजुर। मेरो प्राइमेरी गोल चाहिँ यहाँ चाहिँ अब नेपाल त हेल्प गर्ने आफ्नो ठाउँमा छ होइन, नेपालीहरूलाई नेपालमा हेल्प गर्ने र यहाँ भएका विदेशमा भएका अमेरिकामा भएका नेपालीहरूलाई परिआएको खण्डमा चाहिँ हेल्प गर्ने आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ सोर्स अफ इन्सपिरेसन हुनु मन छ। हजुर, अमर छेत्री फाउन्डेसनको प्राइमेरी गोल चाहिँ म जस्तो हजारजना अमर छेत्री निस्कोस् अमेरिकामा। मेरो प्राइमेरी गोल चाहिँ जति गरिरहेको छु त्योभन्दा 100 गुणा 1000 गुणा चाहिँ नेपालमा सहयोग पुगोस्, यहाँको नेपालीहरूलाई सहज होस्।
जति गरिरहेको छु भन्नुभएको छ तपाईँले, के गर्नुभएको छ तपाईँले?
हजुर, मैले एउटा कस्तो भन्दाखेरि चाहिँ आफू जन्मेपछि एउटा आफ्नो मातृभूमिप्रति चाहिँ एउटा हरेक मान्छेको चाहिँ एउटा ऋण बोकेको हुन्छ। हरेक मान्छेले, तपाईँले मैले जो सबैले चाहिँ नेपालमा जन्मिए हामीहरू नेपालको माटोमा चाहिँ ऋण छ हाम्रो एउटा। त्यो ऋण कसरी चुक्ता गर्ने त? त्यो ऋण कसरी चुक्ता गर्ने भन्दाखेरि आफू आफ्नो गच्छे अनुसार आफू एउटा पोजिसनमा पुगेपछि चाहिँ आफ्नो परिवारलाई चाहिँ ठिक ठाउँमा लिएर आएर गर्न सक्छ, नेपालमा कसैलाई हेल्प गर्न सक्छ, कसैको जीवनमा चाहिँ परिवर्तन गर्न सक्छ भने चाहिँ त्यो नै मेरो प्रमुख उद्देश्य हो। लाइफको मेरो प्रमुख उद्देश्य नै त्यही हुन गएको छ।
तपाईँले कसैको जीवन परिवर्तन हुनसक्छ, कसैले हेल्प हुनुपर्छ हुनसक्छ भनेर भन्नुभएको छ, कसलाई हेल्प गर्नुभएको छ अरे तपाईँले?
हजुर हजुर। ए अब सब कतिजना अब मान्छेको नामहरू त मलाई अब बिर्सि पनि सकेको, धेरैले मैले हेल्प गरेँ नेपालमा, नेपालको विभिन्न भागमा, अब मेचीदेखि महाकालीसम्म भनौँ न, अब हजुरलाई धेरै धेरै नेपालको धेरै धेरै ठाउँमा चाहिँ मैले गरेँ। स्पेसली मैले चाहिँ एउटा लक्ष्मी प्रतिष्ठान भन्ने एउटा संस्था छ, एउटा यो चेपाङ जातिको लागि चाहिँ उनीहरूलाई चाहिँ उत्थान गर्नलाई चाहिँ एउटा समाज रूपान्तरण भनेर विष्णु गौतम हाम्रो सञ्चालक लाग्नुभएको छ, कति 1.5 दशकदेखि लाग्नुभएको छ त्यसमा। अनि त्यसमा चाहिँ म एकदम हेभी इन्भल्भ छु होइन। त्यस्तै काठमाडौँमा अर्को मातृभूमि महिला सेवा समाज भन्ने एउटा अनाथालय छ, त्यसमा पनि म इन्भल्भ छु। एउटा तुम्बारेमा एउटा वृद्धाश्रम छ, त्यहाँ पनि मेरो मन्थली म डोनेसन गर्छु त्यहाँ पनि होइन। त्यस्तै गरी अब त्यो बाहेक पोखरामा मैले एउटा सरिता सुनार भन्ने बागलुङको हजुरलाई के भन्छ एउटा दलित समुदायको एउटा नानुलाई चाहिँ मैले एउटा टेक्निकल इन्स्टिच्युटमा चाहिँ उसलाई पढाइरहेको छु आफ्नै खर्चले। अनि त्यस्तै गरी एउटा अर्को अमर विक भन्ने भाइ, बागलुङकै भाइ हो, उसलाई मैले पोखराको पिएन क्याम्पसमा चाहिँ उसलाई बिएससी पास गराएर सशस्त्रमा अहिले जागिर उसलाई मैले चाहिँ हेल्प गरेको छु। अहिले भाइ सशस्त्रमा चाहिँ इन्जिनियरिङ शाखामा जागिर खाइरहेछ अहिले भाइ होइन।
ओके ओके,
अनि त्यस्तै गरी नेपालमा अब कसैबाट चाहिँ दाइ नेपालबाट चाहिँ साथी भाइहरू कसैले चाहिँ अब फेसबुकमै देखेँ कहीँ चाहिँ नेपालमा कहीँ देख्यो भने चाहिँ अब कसैले चाहिँ अब टर्मिनल इलनेस छ, कसैलाई क्यान्सर छ, कसैलाई अब किडनी ट्रान्सप्लान्टलाई पैसा पुगेको छैन, त्यस्तोमा चाहिँ म यहाँबाट आर्थिक सहयोग गर्छु हजुर।
तपाईँले आफैले इन्डिभिजुअल गर्नुहुन्छ या अरूसँग मागेर गर्नुहुन्छ?
म इन्डिभिजुअली पनि गर्छु। अनि मेरो हरेक व्यवसाय भएको ठाउँमा चाहिँ हरेक दिन $5 $10 जम्मा हुन्छ त्यहाँ। त्यहाँ एउटा चाहिँ भाँडामा चाहिँ नेपालको लागि भनेर जम्मा हुन्छ। त्यो कलेक्टिभली म आफ्नो खल्तीबाट र त्यहाँबाट चाहिँ अनि हेल्प गर्छु नेपाल।
ओके, आफ्नो व्यवसायको प्रत्येक दिन नेपालको नेपालीलाई सहयोग गर्नका निम्ति तपाईँले रकम छुट्याउनुहुन्छ प्रत्येक दिनको?
हजुर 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 छुट्याउँछु हजुर। प्रत्येक दिन नाफाबाट जुन प्रफिट हुन्छ त्यो प्रफिटबाट चाहिँ $5 $10, अलिक चल्ने दोकान छ भने चाहिँ हजुरलाई $20 दिनको हुन्छ नि। तर कलेक्टिभली त धेरै हुन्छ नि त, महिनामा कलेक्ट गर्दाखेरि त धेरै हुन्छ। अनि त्यसपछि चाहिँ अनि एउटै अर्गनाइजेसनलाई एउटै संस्थालाई मात्र नगर्ने, अब डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा गर्ने, त्यो भएपछि चाहिँ जति पनि पैसा छ त्यो चाहिँ राम्रो युज भएको जस्तो लाग्छ मलाई चाहिँ, हुन्छ नि। एउटै किन भन्दाखेरि एउटै संस्थाले गऱ्यो भने आँखा ठुलो हुन्छ। अब प्रब्लम के छ भन्दाखेरि चाहिँ पैसा कलेक्ट गरेर मात्र भएन, नेपालमा हेल्प गर्ने हो। अब त्यो पैसा चाहिँ नेपालमा भिक्टिमको हातमा पुग्छ कि पुग्दैन भन्ने पनि अर्को पनि कुरा छ फेरि यहाँ। त्यसकारण चाहिँ एक मुष्ट एउटै मान्छेलाई नदिकन बरु त्यसलाई चाहिँ स्प्रेड गरिदिने, त्यसलाई चाहिँ मैले चाहिँ त्यसरी गर्छु।
ओके, तपाईँले शिक्षा क्षेत्रमा पनि काम गर्नुभयो, विद्यार्थी बच्चाहरूलाई पढाउनु भयो, तपाईँले अनाथलाई उद्धार गर्नका निम्ति अनाथ आश्रमलाई पनि सहयोग गर्नुभएको छ।
हजुर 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 हजुर।
स्वास्थ्य क्षेत्रमा के छ?
स्वास्थ्य क्षेत्रमा चाहिँ मैले त्यस्तो ठुलो इन्भल्भमेन्ट चाहिँ छैन हजुर। तर के भन्छ कोरोनाको बेला चाहिँ मैले एउटा हाम्रो धुलीखेलमा भएको एउटा हस्पिटलमा चाहिँ मैले त्यहाँ चाहिँ मैले अलिकति डोनेसन गरेको थिएँ त्यो बेला।
टिचिङ हस्पिटलमा तपाईँले के गर्नुभएको छ?
टिचिङ हस्पिटलमा चाहिँ मेरो साथी छ एउटा, विक्रम भटेल हो उसको नाम, साई नाङ्लो फार्मेसी भन्ने चाहिँ उसको टिचिङ हस्पिटल बाहिर उसको आफ्नै फार्मेसी छ। अनि ऊ र म मिलेर चाहिँ हाम्रो समन्वयमा चाहिँ टिचिङ हस्पिटलमा चाहिँ कस्तो छ भन्दाखेरि बिरामी आउँछ, बिरामीको त व्यवस्था हुन्छ, खानाको व्यवस्था हुन्छ, त्यहाँ अब उसको व्यवस्था हुन्छ, उपचारको व्यवस्था हुन्छ। तर अलिकति विपन्न वर्गबाट आएको बिरामीहरू चाहिँ कस्तो छ भन्दाखेरि बिरामी कुरुवालाई के त उनीहरूको लागि व्यवस्था हुँदैन। अनि हामीले चाहिँ बिरामी कुरुवाको लागि चाहिँ एउटा लजको उनीहरूको बस्ने व्यवस्था अनि दुई छाकको खाने व्यवस्था गर्ने चाहिँ उपासना मेडिकल एड भनेर हामी दुईजनाले मात्र सुरु गऱ्यौँ त्यो। विक्रमले चाहिँ त्यहाँ सबै मिलाउँछ, उसले त्यहाँको बजेटिङ गर्नेदेखि लिएर त्यहाँ कोअर्डिनेट गर्छ, अनि मैले चाहिँ उसलाई फाइनेन्सियल सपोर्ट गर्ने हो त्यहाँ। त्यसरी चाहिँ हामीले लगभग कति अराउन्ड लाइक 30-40 जनालाई चाहिँ हामीले त्यहाँबाट चाहिँ उ गरेर पठायौँ भनौँ न, हाँसेर अब दुःखीमा आएको मान्छेलाई चाहिँ हाँसेर पठायौँ हामीले चाहिँ।
ओके, जुनसुकै बिरामी जो विपन्न छ,
हजुर हजुर
बिरामीको उपचार गर्नको लागि लिएर आउने मान्छे जसको व्यवस्था छैन, उपचार त सरकारले गर्दैन,
हजुर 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 हजुर
खानाको व्यवस्था बस्ने व्यवस्था पनि सरकारले गर्दैन, तर बिरामी कुरुवा जो बसेको हुन्छ त्यसको लागि त व्यवस्था गरेको छैन।
हजुर छैन छैन हजुर छैन,
त्यसको लागि जुनसुकै बिरामी कुरुवाले पनि त्यो फाउन्डेसनमा गएर चाहिँ कुरा गर्यो भने त्यसको
मजाले हुन्छ हजुर। टिचिङ हस्पिटलमा चाहिँ प्रब्लम छैन, जसले कुरा गरे पनि हुन्छ।
त्यस्तै एउटा अर्को अहिले यो जुन अहिले त बाढीले चाहिँ धेरै एफेक्ट परेको छ नि त नेपालको विभिन्न, स्पेसली काठमाडौँ नजिक धादिङ, हामी लाइक बनेपा, बेथानचोक यो एरियामा चाहिँ धेरै हिट गरेको छ। अनि एउटा संस्था छ, अर्को पनि संस्था छ, उसले चाहिँ अझ सुकुम्बासी बस्ती भनौँ न होइन, सुकुम्बासी बस्तीको मैले भाइले मलाई फोटो पठाएको थियो, त्यो गटरको पाइपलाइन हुन्छ नि हजुर, त्यो कङ्क्रिटको, त्यसमा मान्छेहरू बसिरहेका छन् कि उनीहरू विस्थापित भएका छन् अब होइन। अनि अब के गर्ने त उनीहरूलाई, हामीले त्यस्तो ठुलो त अब त्यस्तो आँट्न सक्दैनौँ, किनभने म त एक्लै गरिरहेको छु होइन। अनि के गर्ने भन्दाखेरि एटलिस्ट खाना त खुवाउन सकिन्छ नि उनीहरूलाई भनेर हामीले एउटा फ्री फुड प्रोग्राम पनि त्यहाँ गरेछौँ हजुर। त्यस्तै अब बेसिकली मैले मेरो चाहिँ कस्तो भन्दाखेरि ठुलो भिजन छैन कि हजुर, हुन्छ नि। मैले चाहिँ मेडिकल अर्जेन्सी भयो, अनि अब इमर्जेन्सी सिचुएसनमा के गर्न मिल्छ त, खासमा त पैसा नै हो नेपालमा त होइन, पैसा नै हो हजुर, पैसै हो।
संसारभरि पैसै छ।
अब कसरी र पैसा नेपालमा चाहिँ कसरी चाहिँ हेल्प गर्ने, यहाँबाट अमेरिकामा कमाएर चाहिँ नेपालीलाई चाहिँ कसरी हेल्प गर्ने। अब अमेरिकामा मात्र नेपालमा मात्र नभनौँ, अब अमेरिकामा पनि त अब सबैजना सम्पन्न हुँदैन नि त। अमेरिकामा पनि मान्छेले कति समस्या हुन्छ, स्पेसली मैले देखेको चाहिँ आफू पनि विद्यार्थी भएर आएको हुनाले चाहिँ युवाहरूमा विद्यार्थीहरूमा चाहिँ एउटा समस्या छ, हेल्थ इन्सुरेन्स हुँदैन, धेरैको हेल्थ इन्सुरेन्स हुँदैन। अनि कुनै ठुलै टर्मिनल इलनेस भयो भने चाहिँ अब क्यान्सर डिटेक्ट गर्यो अरे होइन, किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो अरे, लिभर ड्यामेज भयो अरे, त्यस्तो केसमा के गर्ने त भने त्यो अमेरिकामा त हस्पिटल बिल्सहरू धेरै आयो हुन्छ भन्दाखेरि चाहिँ गोफन्डमी स्टार्ट गर्छ यहाँ अमेरिकामा चाहिँ पैसा उठाउनलाई होइन, गोफन्डमी हो। मान्छेले चाहिँ म के अनुरोध गर्छु भन्दाखेरि हामीले गोफन्डमी अरूको हेर्छौँ बिचरा है भनेर हामी चाहिँ त्यसलाई सेयर गरौँ, सकेसम्म सबैले सेयर गरौँ त्यो गोफन्डमी चाहिँ होइन। हरेक यस्तो नेटवर्क, यस्तो अहिले झन् फेसबुक छ, टिकटक छ, लाइक इन्स्टा छ होइन, अहिले यस्तो सजिलो छ। अनि त्यो सेयर भयो भने कति मान्छे यस्तो पनि छन् कि लाइक म हेल्प त गर्ने तर कसलाई गर्ने भन्ने डिरेक्सन नभएको मान्छे पनि छन् कि त्यस्तो हुन्छ नि। उनीहरूलाई गाइडेन्स हुन्छ, उनीहरूलाई चाहिँ ए यस्तो सिचुएसन रहेछ, एउटा नेपालले अर्को नेपाललाई गर्नुपर्छ विदेशमा बसेपछि, हामीले नगरे कसले गर्ने त? एउटा समाजमा हामीले आफ्नै नेपालीले हाम्रो नेपालले गर्न सकेनौँ भने त हामीमा धिक्कार छ, त्यही भनिदिन्छु, त्यसरी भन्नु हुँदैन। तर मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ हामीले विदेशमा आएपछि चाहिँ आफ्नो नेपाली दाजुभाइलाई दिदीबहिनीलाई चाहिँ माया गर्नुपर्छ होइन, ठुलोलाई रेस्पेक्ट गर्नुपर्छ, सानोलाई चाहिँ एकदम माया गर्नुपर्छ होइन। अनि अरूको अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट समाजहरू छन् नि त, अरू देशबाट पनि मान्छेहरू आएछन् होइन। अब इन्डियनहरूको कम्युनिटी कति स्ट्रङ छ, अनि पाकिस्तानीहरूको कम्युनिटी कति स्ट्रङ छ, उनीहरूको किन स्ट्रङ छ भन्दाखेरि चाहिँ उनीहरूमा युनिटी छ, जुन हामीमा चाहिँ छैन युनिटी होइन। युनिटी हुनु पर्यो, सबै कुरा बिर्सेर आफ्नो राजनीतिक, आफ्नो चाहिँ अब आफ्नो के छ अब आफ्नो पर्सनल एजेन्डाहरूलाई बिर्सेर चाहिँ होइन हामी युनाइटेड हुनुपर्छ हजुर होइन। मैले पहिला पनि मैले अरू पनि इन्टरभ्यूहरूमा पनि भनेको छु यो कुरा।
होइन, तपाईँले अमर छेत्री फाउन्डेसन सुरु गर्नुभएको छ।
हजुर हजुर
सरसर्ती हेर्दाखेरिमा हामीले विदेशमा जाँदा, अन्य देशहरूमा जाँदा पनि, अमेरिकामा आउँदाखेरिमा पनि एनआरएन एउटा पावरफुल संस्था छ।
हजुर हजुर हजुर
त्यस्तै किसिमले जनसम्पर्क समिति, जनसम्पर्क मञ्च हुने विभिन्न पार्टीका चाहिँ आफ्ना आफ्ना जनसम्पर्क कमिटीहरू छन्।
सबैको आफ्नो आफ्नो छ
तपाईँ किन ती संस्थाहरूसँग कोलाबोरेसनमा जानुभयो भने तपाईँ एक्लै गर्नुभएको छ?
हजुर। किन भन्दाखेरि ईश्वरले हामी सबैलाई डिफ्रेन्ट बनाउनु भएको छ है होइन। हामी अब तपाईँ डिफ्रेन्ट प्रवृत्तिको हुनुहुन्छ, म डिफ्रेन्ट प्रवृत्ति, मेरो सोचाइ र तपाईँको सोचाइ मिल्दैन भनौँ न, सबै कुरामा मिल्दैन होइन। त्यस्तै गरी मैले सोच्ने, अब मैले त नाफा नोक्सान केही नहेरेर, कुनै आफ्नो कुनै स्वार्थ नहेरेर म यसमा लागेको छु होइन। तर मैले सोच्ने र अरूले सोच्ने एउटै हुनुपर्छ भन्ने जरुरी छैन होइन।
कि त उनीहरूले तपाईँलाई कन्भिन्स गर्नु पर्यो कि तपाईँले
मैले के उनीहरूले गर्नु पऱ्यो कि मैले उनीहरूलाई भाइस एउटा हुनु पऱ्यो, दुईतिरबाट हुनु पऱ्यो। अनि मैले एक्लै गरेको चाहिँ कारण चाहिँ दुईवटा कारण छ हजुर। एउटा कारण चाहिँ एक त सोचाइ मिलेन मेरो, म चाहिँ अब स्वार्थरहित हिसाबले हिँडिरहेको छु अनि निस्वार्थ भावनाले गरिरहेको छु, मलाई केही पनि चाहिएको छैन होइन।
न प्रचार चाहिएको छ न।
मलाई के चाहिएको छ भन्दाखेरि कसैको लाइफमा चाहिँ परिवर्तन आउनु पऱ्यो, त्यहाँ मैले गर्दाखेरि एउटा पोजिटिभ चेन्ज आउनु पऱ्यो मैले गर्दाखेरि, त्यति मात्र हो मैले खोजेको होइन। अनि सेकेन्ड कुरा चाहिँ मलाई यो समाजसेवाको तर्फ बाटो भएर मलाई अरू राजनीति साजनीति मलाई कहीँ पनि जानु मन छैन अनेस्टली।
ए त्यसो भए तपाईँको यो लगातारको रिगरस समाजसेवा नेपाल नेपालीलाई जुन सहयोग,
हजुर हजुर हजुर, जस्तै मैले अघि नै भने नि हजुरलाई, सरिता सुनार बहिनीलाई मैले पढाइरहेको छु भनेर होइन। मेरो आफ्नो पर्सनल गोल चाहिँ, मेरो अचिभमेन्ट चाहिँ त्यो बहिनीले एक दिन आफू पढेर कम्प्लिट गरेर, पढाइ कम्प्लिट गरेर एक दिन आफू सक्षम भएर समाजमा एउटा सक्षम नागरिक भएर समाजमा निस्किएर चाहिँ उसले आफू जस्तै विभिन्न वर्गको अर्को बच्चालाई पढाइदियो भने मेरो सिद्धि हजुर, म चारधाम पुगेँ। त्यसपछि मेरो अचिभमेन्ट त्यहाँ मान्छु। त्यसपछि ए मैले लाइफमा के गरेको छु होइन, मेरो गोल चाहिँ त्यही हो। कसरी हुन्छ यताउता
तपाईँ राजनीति गर्ने इच्छा छैन त्यसो भए?
छैन हजुर, छैन हजुर। तर भन्ने आउँछ फेरि होइन, तर भन्दाखेरि चाहिँ समय र परिस्थिति कस्तो हुन्छ होइन, म छैन है भनेर भन्न चाहिँ मिल्दैन मैले। समय र परिस्थिति कस्तो हुन्छ हो, राजनीतिमा छिरेर मैले चाहिँ हजुरलाई जति गरिरहेको छु अहिले अझै नेटवर्क बिल्डअप गरेर मैले यसलाई 100 गुणा गर्न सकेँ भने त म राजनीतिमा छिर्छु होइन।
तर अहिले तपाईँले जे गरिरहनु भएको छ,
अहिले तुरन्तै चाहिँ मलाई अहिले केही पनि त्यस्तो केही पनि छैन हजुर। अहिले तुरन्तै अहिलेको परिवेशमा चाहिँ अहिले चाहिँ फर्स्ट फोकस अहिले जे आफ्नो गोल हो त्यसलाई नै उ गरेर चाहिँ
एउटा कुरा नि अमरजी, मलाई बडा अचम्म लाग्छ।
हजुर
म संसारका 25-30 वटा देशहरू घुमियो होला, धनीदेखि गरिब,
हजुर
बहुत पैसा कमाएकादेखि बहुत दुःख गरेका, नेपालमा मात्रै होइन विश्वका अन्य देशहरूमा। तपाईँले मानिसहरू देश छोडेर विदेश गइसकेपछि, खास गरेर सम्पन्न देशहरूमा गइसकेपछि कहिले कहिले त्यसै बिर्सिने, परिवार बिर्सिने, समाज बिर्सिने, संस्कृति बिर्सिने, धर्म बिर्सिने, त्यस्तो समस्याहरू पनि धेरै।
हजुर हजुर
मान्छे न्युक्लियर छ नि त अहिले त, पछिल्लो समय त सामाजिक मान्छे सामाजिक प्राणी हो भनेर हामीले पढ्यौँ, तर मान्छे बिस्तारै बिस्तारै सामाजिक असामाजिक प्राणी हो अथप्ने बेला आइसक्यो।
हजुर हजुर। अब त्यसमा अ थप्ने बेला आइसक्यो।
त्यो नितान्त व्यक्तिगत वैयक्तिक जीवन, न्युक्लियर फ्यामिली, अनि त्यसपछि एकदम मेकानिकल लाइफ, त्यस्तो अवस्थामा छ।
उसको ताल हेर्दाखेरि, मान्छेको ताल हेर्दाखेरि चाहिँ हजुर हजुर
तपाईँ 22-23 वर्ष अगाडिदेखि अमेरिकामा आउनुभयो, बिजनेस गर्नुभयो, सबै ठिकठाक चलिरहेछ।
चलिरहेछ ईश्वरको कृपाले हजुर, राम्रो गर्नुहोस्
तर तपाईँ किन यसरी चाहिँ नेपाल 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 भन्नुभएको छ? तपाईँले जस्तो धेरै नेपाल भनेको मानिसहरू कमै भेटिन्छन्, किन हो?
हजुर हजुर। एउटा अब कस्तो फेरि अघि नैको कुरा रिपिट गर्छु, अब फेरि मान्छेको भिन्न सोचाइ हुन्छ होइन। म चाहिँ अलिकति अलिकति होइन, अलिकति म धेरै नै अब पेट्रोटिक फिल गर्छु आफूलाई। एउटा चाहिँ आफू घमण्डै छ मलाई, म चाहिँ नेपाललाई माया गर्छु भन्ने चाहिँ छ एउटा। किनभने ऋण अघि नै फेरि ऋण बोकेका हुन्छौँ सबैले होइन, सबैले ऋण बोकेका हुन्छौँ हामीले चाहिँ। कसरी तिर्ने त्यो ऋण अब भन्दाखेरि परोपकार गरेर ऋण तिर्ने नेपाललाई चाहिँ होइन, कसैको जीवन उत्थान गरिदिने, कसरी सहज बनाइदिने, कहाँबाट हुन्छ कसरी हुन्छ सहज बनाइदिने अरूको जीवनलाई होइन। त्यो बाहेक चाहिँ अब आत्मसन्तुष्टि फेरि अर्को कुरा आयो।
यसमा अलिकति कन्ट्राडिक्टरी छ।
हजुर
तपाईँले आफूलाई बडा कन्ट्राडिक्टरी, तपाईँले आफूलाई म बडा राष्ट्रवादी हुँ, म देश सोच्छु, म देशवासी सोच्छु, म पेट्रियोटिक छु भन्नुहुन्छ। तपाईँ देश छोडेको 20-23 वर्ष भइसक्यो। जो आफ्नो देश छोडेर विदेशमा सम्पन्न देशमा बस्छ, जसले आफ्नो परिवारका सम्पूर्ण सदस्यलाई त्यही देशमा बोलाउँछ, जसले आफ्नो बिजनेस बन्द व्यापार यहीँ गर्छ, जसको जीवनको धेरै समय विदेशमा बित्यो, त्यसैले म देशप्रेमी छु, म राष्ट्रवादी हुँ, मलाई देशको माया लाग्छ भन्यो भने हामी जस्तो जो देशमा जीवन गुजारेका छौँ, के तिनीहरूले के भन्ने?
हजुर।
यसको उत्तर के हुन्छ
यसको उत्तरमा फेरि म यो प्रश्नलाई नै उत्तर दिन्छु है। एउटा प्रश्न सोध्छु मैले, जुन अब ममा एउटा चाहिँ परोपकारी भावना छ होइन, जुन चाहिँ म अहिले नेपालमा भएको भए, फर इक्जाम्पल म नेपालमा भएको भए के मैले अहिले जति पनि गरेँ यति गर्न सक्थेँ होला त?
भन्नुहोस् प्लिज।
जति पनि
त्योभन्दा बढी गर्न सक्नुहुन्थ्यो कि?
होइन, त्यो त हुनै सक्दैन हजुर। जुन मैले जस्तै फर इक्जाम्पल एक्सचेन्ज रेटकै कुरा गरौँ हजुर, डलरकै कुरा गरौँ होइन, अहिले एकको 1.30, अब एभरेजमा 1.32 कति हुन्छ होइन। त्यो अनुसारले पनि मलाई के लाग्छ भन्दाखेरि म विदेशमा बसेर चाहिँ कति कमाउँथेँ होला नेपालमा बसेर मैले होइन, मैले विदेशमा बसेर चाहिँ मैले त्यो जति नेपालमा गर्नुपर्ने हो त्यो धेरै गुणा चाहिँ विदेशमा बसेर गर्न सक्षम भएँ हजुर। भनेपछि किन के भन्दाखेरि चाहिँ हरेक कुरा चाहिँ जुरेको हुन्छ कि हजुर मेरो विचारमा चाहिँ होइन। यो तपाईँले भनेर मैले भनेर हुने कुरा होइन, यो हरेक कुराको चाहिँ जुरेको हुन्छ।
ओके
तर त्यो हो, अब मैले भन्न खोजेको चाहिँ देशलाई देशभक्त हुनलाई तपाईँ देशमै बसेर, फिल्डमै बसेर, साइटमै बसेर चाहिँ तपाईँ हेल्प गर्नुपर्छ, श्रमदान गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने छैन। विदेशको हरेक कुनामा बसेर तपाईँले चाह्यो भने नेपाललाई सहयोग गर्नु सक्नुहुन्छ हरेक मान्छेले, तर मनभित्र आउनु पऱ्यो यो कुरा चाहिँ।
ओके, प्रेमी र प्रेमिका बीचको प्रेम सँगै बसेर मात्रै त्यो बोन्ड स्थापित हुँदैन, टाढा बहुत दूर भएर पनि यदि एकअर्कामा विश्वास छ,
हजुर हुँदैन, हुँदैन हजुर, हुँदैन, हुँदैन हजुर। यो चाहिँ कस्तो भन्दाखेरि अब बेसिकली भन्दाखेरि चाहिँ मुगलान गएर बाबुआमालाई पैसा पठाइरहेको हो मैले पुरानो कुरा गर्दाखेरि चाहिँ मुगलान छिरेर
यदि घरमै बसेको भए बाबुआमालाई पाल्न पनि कठिन हुन्थ्यो, हुन सक्थ्यो।
कठिन हुन्थ्यो। आफूलाई जब आफू नै सक्षम नभइकन तपाईँ कसरी समाजलाई अगाडि बढाउनुहुन्छ? पहिला आफू सक्षम हुनु पऱ्यो नि। अब अहिलेको परिवेशमा सक्षम हुनु भनेको नै विदेश आएर नै मान्छेहरू, अब जति पनि मान्छेले राम्रो गरिरहेछन् विदेश आएर रेमिटेन्स पठाइरहेछन् नेपाल होइन। अब खाडी मुलुक भनौँ, अब जापान कोरिया भनौँ हजुर,
यदि त्यसो त रेमिटेन्स नहुने हो भने नेपालको इकोनोमी चाहिँ
अब त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ।
भन्न नसकिने अवस्थामा जान्छ।
हजुर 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 रेमिटेन्स is very important.
नेपाल कसरी चल्छ मान्छेहरू भन्न सक्दैन। नेपालको चाहिँ मोस्ट अफ the चाहिँ क्यापिटल रेमिटेन्सले डिटरमाइन गरिरहेको छ, that's fine.
हजुर हजुर हजुर
तर कुरा के त भन्दाखेरि एउटा भन्छ यो विदेशमा बस्छ, देशको बारेमा चिन्ता गर्छ, विदेशमा कमाउँछ, आफ्नो लाइफ सुखमा बिताइरहेछ, मटेरियलिस्टिक लाइफ छ, तर भाषा चाहिँ नेपालको कुरा गर्छ, नेपालको राजनीतिज्ञहरूलाई गाली गर्छ भनेर भन्छन्। मलाई पनि त्यो कता कता ठिकै जस्तो पनि लाग्छ, कता कता बेठिक जस्तो पनि लाग्छ।
हजुर
किनभने माया, देशको माया चाहिँ कुनै देशको सीमित घेराभित्र मात्रै रहँदैन, संसारको जुनसुकै ठाउँमा गएर पनि आफ्नो देशको माया गर्न पाइन्छ नि।
हजुर हजुर
तपाईँले यो कुरा भनिरहँदा मलाई के कुराले स्ट्राइक गर्यो भने ए दुनियाँमा को कुनै पनि ठाउँमा बसेका नेपालीहरू जो देश छोडेर विदेशमा बस्न विभिन्न कारणले बाध्य छन्, एउटा शिक्षाका कारणले, एउटा रोजगारीका कारणले, एउटा खानपानको व्यवस्थापनको कारणले, परिवारका विविध समस्याहरूका कारणले जहाँसुकै बसेका छन्, तिमी जहाँसुकै बस, तर देशको बारेमा सोच, देशलाई माया गर।
हजुर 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 हजुर
अमर छेत्रीले जस्तो एक दुईवटालाई गर, सबैले त्यसरी गर्ने हो भने देश बन्छ।
त्यस बन्छ हजुर, बन्छ बन्छ। मनले इच्छा, तिमी इच्छा गर म पुऱ्याउँछु भने जस्तै भगवान्ले चाहिँ अब केही कुरा पोजिटिभ कुरा, कसैको हेल्प गर्ने कुरा, परोपकारी कुरामा चाहिँ काहीँ न काहीँबाट केही न केही च्यानल जोड्न जान्छ। हजुर के हजुर, एउटा इक्जाम्पल दिन्छु म है। मैले एउटा बागलुङकै दलित समुदायकै एउटा फ्यामिली चाहिँ उता पन्जाबमा चाहिँ स्टोभ पड्केर, प्रेसर कुकर पड्केर चाहिँ ऊ भएको, लाइक पुरै त्यो थर्ड डिग्री बर्न जस्तो भएको। मलाई एउटा चाहिँ एउटा भाइबाट चाहिँ मलाई खबर आयो, दाइ हेल्प गरिदिनु पऱ्यो भनेर। अनि मैले चाहिँ उसको बुवासँग कुरा गरेँ, त्यो कृष्ण विक भन्ने सानो भाइ बाबु थियो, उसको बुवासँग कुरा गरेँ। त्यसपछि अनि म हेल्प गर्छु, म फाइनेन्सियली हेल्प गर्छु भनेर मैले चाहिँ अराउन्ड 5-6 लाख चाहिँ मैले त्यो बेला चाहिँ ट्रिटमेन्टको लागि भनेर गरेँ। त्यतिले पुग्दैन त है, त्यसले चाहिन्छ पैसा। एकछिन कुरो म अझै पनि साथीभाइहरूसँग चाहिँ पैसा उठाउन ट्राई गर्छु यहाँ डालसमा भनेर भन्दा, अनि बुवाले चाहिँ अनि कुन ठाउँमा छ भन्दाखेरि चण्डीगढमा छ भनेर। चण्डीगढमा त मेरो साथी छ एउटा भनेर। अनि अब लोकल मान्छेले चिन्यो भने त त्यहाँ हस्पिटलमा सहज हुन्छ नि त हजुर होइन। लोकल मान्छे मेरो मान्छे भन्यो भने एटलिस्ट त्यो सहज बनाइदिनु न, त्यो अङ्कलको कुरा गरिदिनु न भनेको। भरे त कुरा गर्दा गर्दा त कुन चाहिँ एउटा च्यारिटी फाउन्डेसन त्यहीँको लोकल च्यारिटीले चाहिँ 8-9 लाख उसको चाहिँ ट्रिटमेन्टको बाँकी कभर गरिदिनु भएछ कि हजुर। भनेपछि चाहिँ यो राम्रो सक्यो भने, राम्रो काम गऱ्यो भने चाहिँ हजुरलाई केही अब निस्वार्थ रूपमा लाग्यो भने चाहिँ ईश्वरले चाहिँ हजुरलाई चाहिँ काहीँ न काहीँबाट केही न केही हुन्छ नि, अब त्यो जोड दिनुहुन्छ कि हजुर, त्यो तार जोड दिनुहुन्छ कि।
गर्यो भने सकिन्छ। ओके ओके, तपाईँलाई विश्वास छ।
मलाई विश्वास छ त्यसमा चाहिँ, एकदमै विश्वास छ।
तपाईँ अमेरिकाको डालस, टेक्सासको डालसमा हुनुहुन्छ, यत्रो समय पनि भयो।
तपाईँलाई अमेरिकामा बस्ने नेपालीहरूको सहयोग कस्तो छ?
नेपालीहरूको सहयोगमा चाहिँ हजुरलाई अब एक त मैले त्यति रिच आउट पनि गरेको छैन मेरो एङ्गलबाट चाहिँ। मैले जति पनि रिच आउट गर्नुपर्ने मैले गरेको पनि छैन। बल्ल हजुरलाई यो फाउन्डेसनको वेबसाइट अन्डर कन्स्ट्रक्सन भइरहेछ होइन, अनि बिस्तारै चाहिँ अब मिडियामा चाहिँ अझै पनि यसलाई चाहिँ एक्सपोज गर्ने मेरो प्लान छ अमरजित फाउन्डेसनलाई चाहिँ होइन। नेपालमा पनि अघि नै सालीजीले पनि मलाई सुझाव दिनुभयो, नेपालमा पनि दर्ता गर्नुहोस् foundation, very good idea, thank you so much हजुर होइन। म त्यसमा पहल गर्छु। अब नेपालमा पनि एउटा फाउन्डेसनको अफिस, एउटा टेम्पोररी अफिस जस्तो भए पनि एउटा चाहिँ जहाँ चाहिँ अब कसैलाई कन्ट्याक्ट गर्न मन छ भने पनि अब त्यहाँ आएर चाहिँ हुन्छ नि, नेपालमा पनि एउटा च्यानल बनाउनु पऱ्यो। Thank you so much हजुर गाइडेन्सको लागि।
ओके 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 तपाईँको अन्य योजनाहरू के के छन्?
अन्य योजनाहरूमा चाहिँ एउटा ठुलै अब चाहिँ सोचेको छु मैले, मुगुमा चाहिँ एउटा तुइन, कर्णालीमाथि चाहिँ तुइन छ, त्यो तुइनलाई चाहिँ झोलुङ्गे पुलमा परिणत गर्ने चाहिँ मेरो एउटा योजना छ अहिले है। अनि मैले किन गर्न खोजेको भन्दाखेरि चाहिँ त्यो तुइन क्रस नगरेर रेगुलर पुल जानु पऱ्यो भने 7वटा गाविसको मान्छेहरूलाई चाहिँ हजुरलाई 3 घन्टा हिँडेर जानुपर्छ रेगुलर पुल जानु पऱ्यो भने चाहिँ। अब त्यो 5 मिनटको कुरालाई 3 घन्टा वेस्ट भइरहेछ। अब स्पेसली स्कुल जाने बच्चाहरूलाई र सबभन्दा इम्पोर्टेन्ट प्रायोरिटी चाहिँ हजुरलाई अब कसैलाई चाहिँ मेडिकल इमर्जेन्सी पऱ्यो अरे होइन, मेडिकल इमर्जेन्सी परेको बेला त्यो 3 घन्टा हिँडेर जानुपर्ने 5 मिनटमा भनेको मैले अहिले हामी कुरा गरिरहेको छौँ, हामी कसैको ज्यान बचाउन सक्छौँ हजुर, झोलुङ्गे पुल भयो भने कसैको ज्यान बच्न सक्छ त्यहाँ होइन।
बच्चाहरूलाई।
त्यही भएर झोलुङ्गे पुल बनाउने चाहिँ योजना मेरो चाहिँ छ। अब ईश्वरले कति साथ दिनुहुन्छ होइन, समयले कति साथ दिन्छ, तर म बनाउनु चाहिँ बनाउँछु। त्यो चाहिँ म आफूमाथि एउटा ट्विट सङ्कल्प चाहिँ छ।
सरकारले गर्ला नि।
सरकारलाई नै एप्रोच गर्ने हो हजुर, सरकारलाई नै एप्रोच गर्ने हो होइन, सबै एङ्गलबाट चाहिँ हेल्प माग्ने हो होइन। स्पेसली अब अमेरिकामा मेरो साथीभाइहरू, मेरो नेटवर्कमा भएको नभएको जतिले पनि मलाई चिन्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ म आज यही इन्टरभ्यू मार्फत चाहिँ आह्वान गर्छु, मेरो झोलुङ्गे पुलको हजुरलाई योजनामा चाहिँ यो उसमा चाहिँ प्रोजेक्टमा चाहिँ मलाई साथ दिनु भनेर चाहिँ म यो इन्टरभ्यू मार्फत चाहिँ आह्वान गर्छु।
ओके,
हजुर,
राजनीति गर्ने भविष्यमा चाहना छ कि छैन?
मैले फेरि फेरि पनि भन्छु, समय र परिस्थितिले के भन्छ होइन, समय र परिस्थितिले के भन्छ, त्यसमाथि सबभन्दा इम्पोर्टेन्ट चाहिँ श्रीमतीले के भन्छ होइन। वाइफ ह्याप्पी लाइफ ह्याप्पी हजुर, श्रीमतीको कुरा सुन्नुपर्छ, सबैले त्यही सुझाव दिन्छु म।
बगैर
हजुर
तपाईँलाई कुनै पोलिटिकल पार्टिजहरूले मेरो पार्टीमा आउनुहोस् भनेर भनेका छैन?
छन्, हजुर छन्। अब जति पनि नेपालमा राजनीतिक पार्टीहरू छ सबैले सबैबाट मलाई एप्रोच आएछ। म आफूलाई एकदम गर्व महसुस गर्छु होइन, आउट अफ अल अफ अमेरिकामा त्यत्रो मान्छेहरूमा चाहिँ मलाई एप्रोच आयो होइन, म एकदम गर्व महसुस गर्छु। तर मैले सबैलाई एउटा मात्रै एन्सर दिएँ कि एक त मलाई त्यति रुचि छैन मलाई, अनि त्यसमाथि मलाई समय छैन, मसँग समयको अभाव छ होइन, किनकि म अहिले एकदमै यो समाजसेवामै लागिरहेको छु अनि यसमा नै म अझै पनि समय बिताउन चाहन्छु, मलाई अझै समय पुगेको छैन भन्ने हो भने होइन, भनेपछि म कसरी समय निकाल्ने, किनकि राजनीति गर्नलाई त हजुरलाई मिटिङहरू हुन्छ, यताउता हुन्छ होइन, त्यो म समय कसरी निकाल्ने?
नेपाल फर्किने विचार छ कि छैन?
छ नि हजुर, छ।
कहिले फर्किने?
फर्किने समय र परिस्थितिले के भन्छ त्यो अनुसार फर्किने हजुर।
नेपाल फर्किँदा तपाईँ मात्रै फर्किने कि तपाईँसँग भएका स्रोत र सम्पत्तिहरू पनि सँगसँगै फर्किन्छ?
त्यसमा पनि अब कस्तो छ भन्दाखेरि चाहिँ यत्रो वर्ष बसिसक्यो यहाँ होइन, अब बालबच्चाहरू छन्, बालबच्चाहरू चाहिँ I doubt उनीहरू नेपाल गएर चाहिँ अब बस्ने चाहिँ उनीहरूको सक्छन् होला जस्तो लाग्छ मलाई। हुन्छ नि, यहाँको वातावरण, यहाँको अब यहाँ पुरै भिजिसकेका छन् कल्चरमा होइन, अनि अलिकति गाह्रो छ हजुर अनेस्टली नेपाल गएर बस्न चाहिँ। अब किनभने हामी बुढाबुढीमा त गएर बस्ने कुरा भएन, हामीलाई कसले हेर्छ फेरि होइन, हातखुट्टा चल्न छोडेपछि कसले हेर्छ भनेपछि हामी चाहँदा चाहँदै पनि बाध्यताले पनि हामी अमेरिका बस्नुपर्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर हजुर।
तपाईँ विदेशमा बस्ने नेपालीहरूलाई जसले बिजनेस गरेको छ, व्यापार गरेको छ, पैसा कमाएको छ, तिनीहरूलाई आग्रह गर्नुपर्दा के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म त एउटै मात्र कुरा भन्छु, जस्तो मैले एउटा सानोबाट सुरु गरेँ होइन, अब अहिले आएर म नेपाल टेलिभिजन जस्तो गरिमामा उसमा चाहिँ मैले आज इन्टरभ्यू दिने अवसर पाइरहेको छु होइन। एउटा मात्रै मेरो चाहिँ आग्रह छ कि आफ्नो तर्फबाट चाहिँ आफ्नो गच्छे अनुसार चाहिँ नेपालमा यहाँ नेपाल परिआएको नेपालीहरूलाई चाहिँ सहयोग गरिदिनुहोस्, जसलाई भए पनि जहाँ भए पनि सहयोग गरिदिनुहोस्, कसैको लाइफमा परिवर्तन ल्याइदिनुहोस्, एउटा पोजिटिभ चेन्ज ल्याइदिनुहोस् होइन। त्यो गऱ्यो भने मात्रै हाम्रो देश बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो किन गरिरहनु भएको छ यो सहयोग?
आत्मसन्तुष्टि हो, छैन छैन, आत्मसन्तुष्टि हो।
अरू कुनै स्वार्थ छैन।
राति मजाले सुत्ने हो, त्यो आफूले गरेको कामहरू सम्झेर, मान्छेको आशीर्वादहरू सम्झेर होइन। त्यो मुगुमा त्यो दुर्गम ठाउँमा चाहिँ त्यो आफूले पठाएको रासनको त्यो बच्चाहरूले चाहिँ त्यो खाइरहेको देखेर, त्यो फोटो देखेर होइन, उनीहरूले आफूले पठाएको पैसाको लुगा किनेर लगाएको त्यो लुगाले न्यानो भएको देखेर त्यति नै हो आत्मसन्तुष्टि हो।
तपाईँको चाहिँ अर्को क्षमता समाजसेवा, बिजनेस त छँदैछ, तपाईँ गीत लेख्नुहुन्छ, गीत गाउनुहुन्छ,
हजुर हजुर, म अलिक कम्पोज गर्छु, गीतहरू कम्पोज गर्छु, अलिकति गाउँछु पनि अलिकति। अब एउटा चाहिँ मेरो प्यासन हो चाहिँ, मेरो हबी, साइड हबी हो होइन।
एउटा गीत गाइदिनुहोस् न।
के भन्छ, अब ठ्याक्कै तपाईँले एउटा गीत गाऊ भन्नुभयो। भर्खरै मेरो परिवारमा चाहिँ एउटा मेरो एकदम प्रिय एउटा चाहिँ आन्टी चमेली शाक्य चाहिँ बित्नु भएको छ होइन। अनि उहाँको आत्माले शान्ति पाओस्। अनि आन्टीले चाहिँ हाम्रो फ्यामिली इभेन्ट हुँदाखेरि चाहिँ एउटा गीत जहिले पनि गाउने, नारायण गोपालजीको, स्वर्गीय नारायण गोपालजीको चाहिँ म त लाली गुराँस भएछु भन्ने। म त्यो गीतको आन्टीलाई समर्पण गरेर चाहिँ, अनि मलाई यो मेरो सोर्स अफ इन्सपिरेसन मेरो समाजसेवाको आन्टी चमेली शाक्य आन्टी पनि हो। उहाँले मलाई धेरै इन्सपायर गर्नुभयो, उहाँले गरेको कामहरू होइन। अनि उहाँलाई समर्पण गरेर म यो अलिकति एक लाइन चाहिँ गाइदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु, म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। Thank you हजुर, thank you.
Okay, very good. Okay Amarji, मैले सोध्न बिर्सेको र तपाईँले भन्न खोजेको पनि छुटेको छ भने भनिहाल्नुहोस्।
हजुर हजुर, छैन हजुर, मलाई त I think अब मैले समग्रमा भन्दाखेरि चाहिँ सबै भनिसके जस्तो लाग्छ। एउटा लास्ट एउटा त्यही हजुरले अघि नै आग्रह के गर्नु भन्दाखेरि चाहिँ अलिकति मनको कुरा पनि भन्नु मन लाग्यो है। किन भन्दाखेरि अहिलेको जुन अब नेपालमा जुन अहिले राजनैतिक माहौल छ होइन, आर्थिक अभाव छ, प्राकृतिक प्रकोपदेखि लिएर अब there so many problems नेपालमा छ होइन। अनि हामीले चाहिँ अघि भन्नुभएको थियो नि, मान्छेहरूले चाहिँ अब देशभक्त हुन्छ मान्छेहरू, नेपालको मान्छेलाई धेरै म जस्तो नेपालको चिन्ता गर्ने मान्छेहरू धेरै छन्। तर मैले के देखेको भन्दा विदेशमा बस्ने मान्छेहरू हामीहरू चाहिँ स्पेसली हामीहरू थ्योरीमा मात्र छौँ कि हजुर होइन। ओहो है बिचरा नेपालमा यस्तो है, कति गाह्रो छ है नेपालमा, हाम्रो देश के भएको यो, हाम्रो देश सतीले छोरा पाएको देश भन्थे है। अब पोजिटिभ कुरै छैन नेपालको, खालि नेगेटिभ कुरा मात्र गर्छौँ। किन भन्दाखेरि पोजिटिभ कुरै भएको छैन होइन, खालि यो काण्ड त्यो काण्ड त्यो काण्ड मात्रै छ। तर बेसिक मान्छेले पाउने निड्स नै पाएको छैन कि नेपालले हजुर, नेसेसिटीहरू।
हुन्छ नि। अब एकदमै गाह्रो छ, एकदमै गाह्रो छ ठाउँ ठाउँमा, अब एकदमै गाह्रो छ हेऱ्यो भने होइन। तर अब राजनीतिक माहौल हेर्दाखेरि चाहिँ अब आरोप प्रत्यारोप मात्र देख्छु म। अनि एउटा कमन मान्छेले पाउनुपर्ने सुविधा खै त, झन् सुविधा पाउने ठाउँमा उल्टो दुःख पाइरहेछ मान्छे होइन। त्यो हेरेर चाहिँ विदेशमा बसेको मान्छेहरूले चाहिँ थ्योरी किन, थ्योरी क्लास मात्र होइन कि प्र्याक्टिकल क्लास पनि जानु पऱ्यो, ल्याबमा जानु पऱ्यो होइन। खालि नेपाललाई चाहिँ अब गाली मात्र गरेर नेगेटिभ कुरा मात्र गरेर भएन कि हरेक मान्छेले चाहिँ आफ्नो तर्फबाट कसरी चाहिँ उत्थान गर्न मिल्छ त मेरो देशलाई होइन।
गाली मात्रै गरेर, नेगेटिभ मात्रै गरेर कम्प्लिटली सहयोग गर्न जानु पर्यो।
मेरो देशलाई चाहिँ मैले केही मेरो तर्फबाट योगदान गरेर चाहिँ कसरी उत्थान गर्न मिल्छ त होइन। थोपा थोपा मिलेर समुद्र बन्छ नि त हजुर होइन। म जस्तै अब हजारजना अमर छेत्री निस्क्यो भने त केही न केही काहीँ न केही त परिवर्तन त आउँछ नि त हजुर।
विदेश बस, विदेशमा कमाऊ, कोही बात छैन,
नबस होइन, त्यो नबसेको होइन, नबस भनेको होइन हजुर मैले,
तर तिमीले गरेको प्रगतिको केही अंश आफ्नो देशको लागि समर्पण गर, त्यसले देश विकास गर्न ठुलो टेवा पुग्छ।
त्यो हजुर हजुर त्यति मात्रै हो, त्यति मात्रै हो हजुर, त्यति मात्रै हो होइन। आशीर्वाद आउँछ, कहाँबाट आउँछ, कसरी आउँछ, कर्मको फल चाहिँ आउँछ आउँछ। स्वार्थ भनेको नै त्यही हो। के भन्दाखेरि चाहिँ आफू र आफ्नो के भन्छ भावी सन्तानलाई चाहिँ ईश्वरको कृपा रहोस् जहिले पनि।
मातृभूमि।
हजुरको एउटा दुखी एउटा गरिबको मनबाट निस्केको आशीर्वाद लागोस्, त्यति मात्रै हो स्वार्थ हजुर।
अन्तिममा जन्मेको नेपाल, समय धेरै बिताएको अमेरिका, संसारमा सबभन्दा धेरै माया माटोको हिसाबले केमा लाग्छ, कसलाई लाग्छ?
हजुर हजुर। माटोको हिसाबले चाहिँ नेपालकै लाग्छ हजुर, नेपालकै लाग्छ। किन भन्दाखेरि नेपाल छ नि, नेपालले बनायो भने त यो होइन, सबै नेपालले दिएको हो नि त यो त होइन। जतिसुकै म हिउँ भन्नेले पनि त्यो थाहा छ कि त्यही माटो त्यही पानीबाट सिँचाइ भएर हामी बनेको होइन। त्यो भन्दाखेरि चाहिँ फेरि अमेरिका होइन, जन्मभूमि कर्मभूमि होइन। अमेरिका अब बिस्तारै यो ठाउँमा बस्दा बस्दा यो ठाउँको पनि माया लाग्न थाल्यो अब होइन। किन भन्दाखेरि नुनको सोझो हुनु पऱ्यो, यो ठाउँले धेरै दियो, यो ठाउँले दिएर त मैले नेपालले गर्न सकेँ त, भनेपछि यो ठाउँलाई पनि मैले माया गर्नुपर्छ होइन। अनि यो जन्मभूमि कर्मभूमिको अब चाहिँ 50-50% हुन थाल्यो जस्तो हजुर। अब चाहिँ हुन्छ नि, आफ्नो नुनको सोझो हुनु पऱ्यो होइन।
ओके,
अमेरिका बसेर अमेरिकाको विरोध गर्नु भएन, भएन, भएन,
अमेरिका बसेर नेपालको विरोध गर्नु पनि भएन, नेपाललाई माया गर्छु भनेर गाली गर्न पनि भएन, सोचेर मात्र।
भएन, कसैको पनि विरोध गर्नु भएन। सोचेर मात्र पनि भएन, सोचेर मात्र पनि भएन, त्यसलाई चाहिँ प्र्याक्टिकल गर्नु पर्यो। आफ्नो तर्फबाट चाहिँ यो योगदान हुनु पर्यो। हरेक नेपाली नागरिकको चाहिँ अमेरिका विदेश पलायन भएको नेपाली नागरिकको चाहिँ यो चाहिँ कर्तव्य ठान्नु पर्यो। यसलाई चाहिँ म्यान्डेटोरी नेपाललाई चाहिँ सहयोग गर्नुपर्छ, नेपाललाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ म सबैलाई आह्वान गर्छु, आग्रह गर्छु।
अमरजी, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुर। आउट अफ यत्रो नेपाली डायस्पोरामा यत्रो मान्छेहरूको बिचमा मलाई सेलेक्ट गर्नुभयो, मेरो लागि अहोभाग्य हो। Thank you so much Salikji, very nice meeting you.
Okay, आदरणीय दर्शकहरू, आज हामी अमर छेत्री फाउन्डेसनका सञ्चालक, समाजसेवी, अमेरिकाको टेक्सासमा व्यवसाय गर्नुभएका नेपाली नागरिक अमर छेत्रीसँग कुराकानी गऱ्यौँ। आजको वाइड एङ्गल यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।